मर्निङ गाइस है सबैजनालाई। आज वैशाख 2, त्यही भएर आज हामी चाहिँ घुम्न जाँदैछौँ एउटा नेचर रिजर्भ होइन। हाम्रो एज युजल मेरो भाइ पछाडि कुश भाइ के छ
यहाँ छु, सबै बिन्दास छ दादा, सबै
है हामीसँग। अनि त्यसपछि मेरो साथी सिडनीबाट आएको छ रिसु भन्ने, उसको गाडी ऊ त्यहाँ जाँदैछ अगाडि। सिडनीबाट आएको छु पनि घुम्नलाई, न्यु इयर मनाउनलाई। त्यही भएर हामी चाहिँ अब जाँदैछौँ घुम्नलाई एज युजल। गाइज हामी चाहिँ 7-Eleven आइपुग्यौँ। त्यसपछि अब साथीहरू यहाँ के छ, यहाँ हाम्रो गाइजहरू चाहिँ 7-Eleven को कफी।
No hot chocolate please.
यो मेरो साथी सिडनीबाट आएको यहाँ न्यु इयर मनाउनलाई।
मतलब
के रे भाइ, के रे भाइ, कुश भाइले त्यसलाई छुट्टी लिएको छ, सागर भाइले छुट्टी लिएको छ।
बहुत युजलेस फिल भइरहेछ मलाई। भाइ पर त छुट्टी लिस भने टिका छुट्टी लिस पर कुछ मेरा छुट्टी जिन्दगी मैं ये नहीं कहूँगा।
अब चाहिँ म यहाँ कफी बनाउँछु मेसिनबाट। बुने कफी नखाने तिमी? खाऊ न खाऊ। अच्छा रेगुलर कफीले, त्यसपछि रेगुलर कफी, म चाहिँ फ्ल्याट वाइट खान्छु, फुल क्रिम। त्यसपछि यता कफी बिन्स यहाँबाट ग्राइन्ड भएर। यो चाहिँ लोकल हामीले फ्युल हाल्ने ठाउँ, कफी सफी क्विक ठाउँ। के छ भाइ, बोल न कुछ बोल फेरि फेरि।
कुछ बोलेंगे तो विवाद हो जाएगा।
अर्को एकजनाले यहाँ चाय लाटे खाने रे, यता कफी हुँदैछ। सागर भाइ तिमी यति किन साई छौ यार, तिमी केही बोल न। ए तेरिको सागर भाइ, खासमा सागर भाइले सुरु गर्नुपर्ने के, मान्छे नै छैन यहाँ हाम्रो काउन्टरमा पैसा तिर्न आएको।
यहाँ हेर्नु मेरो हाइट यहाँ आउनुहोस्।
ल गाइस हामीले कफी सफी किनेर होइन यहाँबाट चाहिँ अब निस्किन लाग्यौँ, कफी लिइसक्यौँ। अब त्यसपछि let's see कहाँ पुगिन्छ होइन। फेरि पनि हामी गाडीमा आइसकेर हामी चाहिँ अब कफी खाँदै लगभग 37 मिनटको ड्राइभ भन्दैछ। अब त्यसको लागि हामी जाँदैछौँ। मेरो साथी पछाडि छ अर्को गाडीमा। के छौ दाजु तिमी किन आज चुपचाप छौ त?
ठिक छ दाजु। यहाँ कफी खाइरहेको छु।
ए भाइ भर्खरै भाइको फेरि आज छिटो उठाएर भाइलाई, भाइ चाहिँ युजली डे अफको दिन चाहिँ 11 बजेतिर त्यस्तो उठ्ने हो, अनि उसलाई चाहिँ छिटो उठाइदिएँ, त्यही भएर ऊ चाहिँ अलिकति अहिले एनर्जेटिक भएको छैन।
अब चाहिँ एनर्जेटिक भइरहेको छ बिस्तारै। अब चाहिँ कफी सफी लिइसक्यो, खाइरहेछ, त्यही भएर अब एनर्जेटिक भइन्छ।
सही हो, सही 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 हो। अब कफी पिँदै guys, see you soon, see you soon. यहाँ छौ स्टपमा रोक्यो, यहाँ हाम्रो साथी गाडी यहाँ रोक्यो, बवाल गाडी किनेको छ मेरो साथीले यतापट्टि कियाको।
गाडी यहाँ छ, आइसकेको छ त।
ल है गाइज हामी चाहिँ क्यालबेल आइपुग्यौँ होइन,
Still 28 minutes left.
आधी बाटो अलमोस्ट, आधी बाटो नभनौँ 15-20 मिनट सक्यो, अझै 28 मिनट देखाइरहेछ। तर भ्यू चाहिँ एकदम दामी छ। This is the view. One way बाटो रहेछ, एकदमै राम्रो रहेछ गाइज। यहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ एकदमै दामी,
जग्गा छ अलिकति, जग्गा दिए पनि यतैबाट घर बनाएर बस्नु।
कस्तो राम्रो
काम गर्न 2-3 घन्टा लाग्छ त।
एक घन्टा त ड्राइभ गर्ने।
भ्यू चाहिँ एकदमै राम्रो, नेक्स्ट लेभल यहाँ भ्यूहरू। सात ठाउँमा आएर गाइज अझै बाटोमा छ, अझै 20 मिनट देखाइरहेछ, तर बाटो चाहिँ एकदम जङ्गलको बिचमा, दुवैपट्टि रुख, दुवैपट्टि जङ्गल र बिचमा बाटो मात्रै छ। हेर्न सक्नुहुन्छ एकदमै। अनि बाटो चाहिँ 100को जोन रे। ओ my goodness. अनि भ्यू पनि ब्युटिफुल भ्यू छ, हेर्नु त्यहाँ लुक्यो, एकदमै राम्रो भ्यू चाहिँ नेक्स्ट लेभल।
उता भ्यू हेर्नु न।
भ्यूहरू चाहिँ एकदमै राम्रो छ गाइजहरू। यो 100को बाटो खासमा, अनि त्यही हिसाबले चाहिँ ड्राइभ गर्न मजा आउने। हेर्नु त क्या दामी भ्यू छ, ट्याक्क कता कता स्विजरल्यान्ड आ जस्तो, कता कता स्विजरल्यान्ड आ जस्तो पो फिल भयो त यसो भ्यूहरू हेर्दाखेरि त्यतातिरको।
स्विजरल्यान्ड खालि यहाँ चाहिँ एउटा ट्रेनको कमी छ।
ट्याक्क लाएर यहाँ ट्रेनको मात्रै कमी छ, लास्ट फोन झऱ्यो त मुनि। अनि तर भ्यू चाहिँ ठ्याक्कै यसो भ्यू र लोकेसन हेर्दा चाहिँ स्विजरल्यान्ड स्विजरल्यान्ड जस्तो चारैतिर। लगायत हामी चाहिँ टिडिबिडी नेसनल रिजर्भ
जान्छ नि यता गाडी त
ट्रेन कस्तो राम्रो त्यो रुखहरू के कस्तो
रोक्ने हो।
अलि छेउमा रोक न, अलि अगाडि गएर यहाँ छेउमा रोक। र हामी चाहिँ के अरे यो टिडबिली के अरे यसको प्रनाउन्स के गर्ने यार, यो
टिटाबुडुली नेचर रिजर्भ।
के हो भाइचरी हेर त यो।
धेरै कम्प्लिकेटेड छ दाजु।
अनि टिडबिली हामी रिजर्भको एन्ट्री पोइन्टमा आइपुग्यौँ होइन। यहाँनिर चाहिँ भ्यू चाहिँ यस्तो छ सबैजना। आज हाम्रो बुनेको बर्थडे छ यहाँ, बर्थडे गर्ल।
ग्रिन फरेस्टको बिचमा ब्ल्याक फरेस्ट के गरेछ?
अनि त्यसपछि यो भ्यू चाहिँ है बिचको बाटोको भ्यू यस्तो छ, दामी छ। तर स्विजरल्यान्डको जस्तो फिल भएन बिच बिचतिर, कस्तो राम्रो थियो क्या।
होइन भाइ, नेपाल जस्तो फिल चाहिँ भइरहेको थियो मलाई। नेपाल बाटो पनि यस्तै छ नि।
अनि ट्याक्क लाएर अब यहाँ चाहिँ हामी चाहिँ किन रोक्यौँ भन्दाखेरि यहाँ चाहिँ अब ड्रोन लिएर आएको छ, ड्रोन उडाउन चाहिँ आउँदैन, अब एकचोटि सर्ट फिल्म कस्तो हुँदो रहेछ भनेर चाहिँ अब चाहिँ अनि त्यसपछि एकचोटि त्यो ट्राई गर्नु मन छ, त्यही भएर हामीले रोक्या हो।
होइन, ड्रोनमा लग गर्न मिल्छ त्यो गाडीको भ्यूहरू। अहिले माथि जाने हो। गाडी चलाउँदाखेरि चाहिँ
अनि लेट्स चाहिँ
म दाजु तपाईँ के भन्न चाहन्छु, ड्रोन चाहिँ कस्तो छ?
अब ड्रोन चाहिँ अब यस्तै हो, ड्रोन चाहिँ अब यो भनेको इन्ट्री लेभल ड्रोन हो होइन, अब उडाउन आउँदैन त्यही पनि कस्तो हुँदो रहेछ भन्ने कुरा।
यो फोटो खिच्ने हो, यो भिडियो खिच्ने हो है। अनि यो जुम इन जुम आउट होइन।
अनि आउँछ अलिअलि, त्यस्तो नआउने त होइन। हावा मस्त चलिरहेछ त।
अनि यो लेफ्ट राइट होला यो, अनि यो चाहिँ अप एन्ड डाउन होला होइन।
खोइल्याएको छु यसलाई चाहिँ पहिला चाहिँ यो लगाउनु पऱ्यो होइन, यसको चाहिँ यहाँ लगाउनु पऱ्यो नि त
त्यही भनेको त यो चाहिँ तँलाई, यो चाहिँ लेफ्ट, यो लेफ्ट राइट हो।
जोयस्टिक। यो चाहिँ
अनि यो चाहिँ हाफ तल माथि हाइट यसको यो होइन, हाइट यो हो।
हाइट यो हो, यो हाइट यो हो, यो चाहिँ त थरुवा।
थरुवा होइन, थरुवा।
थरुवा ड्राइभ हाम्रो स्पिडमा एउटा थरुवा ड्राइभ हेर्दा थियो।
ल है गाइस, म चाहिँ यहाँ ड्रोन ब्याट्री छ कि छैन यसमा भन्ने कुरा भयो। कति ब्याट्री छ यसको? ब्याट्री नै सकिसकेको रहेछ, अर्को ब्याट्री हाल्दा रहेछ भाइ। खोइ ब्याट्री छैन, छैन ब्याट्री
खिच्नुपर्छ
तपाईँले त्यहाँदेखि गएर हाल्नु भएन होला होइन चार्ज?
चार्ज। अह
तर सकिएको छ नि त।
यस्तो गरेर चार्ज गरेर राख्नु नि, कस्तो मान्छे
अनि यहाँ छ दुईवटा ब्याट्री छ भाइ, त टेन्सन नलिन। यहाँ एक घन्टाको ड्रोन सर्ट आउँछ अहिले, त्यत्रो चाहिँदैन चाहिँदैन हामीलाई।
चार्ज छ र।
चार्ज छ, उल्टो भयो क्या मुला।
ए त यो भन्न
गाइजहरूलाई चाहिँ अलिकति गाह्रो भइरहेछ
भयो ल, भयो भयो अरे, 10 नथिच्न यता
ड्रोन उडाउनलाई,
भयो, रुख
एकचोटि होइन कि त्यो अनै भएको छैन, यो ए अन भइसक्यो होइन।
स्ट्रगल मुखमा आउँछ है
उड्दैन अहिले, आफै आफै उड्दैन क्या, त्यस्तो पनि खटिया छ।
यता हट त, यो भयो होइन।
भ्यू आएन, अब बल्ल हुन्छ
भाइ कुनै कुनै ठाउँमा त ड्रोन उडाउनु पनि दिँदैन नि,
अलिकति यता आउनु, गाडी आयो भने फेरि।
होइन।
त्यो ल्यान्ड गरेपछि मात्रै थाहा हुन्छ क्या।
छ, घुम्नु
ल्यान्ड गरिस्
अँ
लायक छ। अनि हाम्रो यो
मालिक, नीचे आ जाओ, अल्लाह के नाम पे कुछ दे दो भाई साहब। आफै ल्यान्ड गर्छ त्यसको आफै ल रोक, त्यसो रोक, म समातिम
होइन मैले गरेको म्यानुअली।
आएको छ नि त यस्तो।
पक पक पक।
नगरे, रोक रोक,
तर कसरी हुन्छ त, आफै गइरहेछ त, कसरी बन्द गर्नु?
ल बन्द गर, बन्द गर पावर रे। कसरी हुन्छ? ल रिसेट गर,
रिसेट।
नगर्नु न, नगर्नु।
ल गाइजहरू, हामी चाहिँ यहाँ बिच बाटोमा ड्रोन उडाउँदैछौँ, यसो सिक्दै पनि छौँ, हामीलाई केही आउँदैन। यहाँ सबैजनाले चाहिँ के भइरहेछ भनेर खोजिरहेछन् हाम्रो रिसु भाइ ड्रोन अपरेटर, यहाँ सागर भाइ the shy boy in our group भने जस्तो। यहाँ बर्थडे गर्ल है बुनिया, यहाँ चाहिँ बर्थडे गर्ल है, बर्थडे गर्ल।
ल गाइस, गाइस मना फर्की
ल
अब it's coming है।
हामीले चाहिँ गाइज यहाँनिर चाहिँ ड्रोन सटहरू लिएर अलिअलि ड्रोन चलाउनु पनि सिक्यौँ, भर्खरै नयाँ लिएको हो। अनि त्यसपछि फेरि अब हामी यहाँबाट चाहिँ निस्किन लागेर आफ्नो डेस्टिनेसनतिर, उता गाडीमा साथी छ। अब फेरि अब अगाडि गएर let's see योभन्दा राम्रो प्लेस छ भने त्यहाँ पनि सर्ट्सहरू ड्रोन सर्टहरू लिन्छौँ हामी एन्ड will continue. हामी आइपुगेको छु टिडबिनिला नेचर रिजर्भ। टिडबिनबिला कसरी प्रोनाउन्स गर्ने त्यो पनि थाहा छैन होइन, तर हेर्दाखेरि चाहिँ एकदमै राम्रो ठाउँ। कसैलाई कोला इक्युलिप्टस प्लान्टहरू हेर्नु मन छ भने चाहिँ यो चाहिँ बेस्ट भयो। यहाँ चाहिँ यस्तो पार्किङ फी छ युजली यहाँ आउँदाखेरि चाहिँ होइन, पर प्राइभेट भेहिकलको $15 जस्तो रहेछ। ल गाइज हामी चाहिँ आइपुगेको छु टिडबिनिला भिजिटर सेन्टर होइन। यहाँ चाहिँ युजली यहाँ आएर तपाईँले पास लिनुपर्ने हुन्छ। आज इन्टरनेट डाउन भएको कारणले हामीलाई चाहिँ पैसा तिर्नु परेन, तर युजली पर भिजिटरको चार्ज, पर गाडीको चार्ज गर्ने रहेछ $15। यो चाहिँ होइन, यहाँ पनि ड्राइभ गर्न मिल्छ, सिधै ड्राइभ गरेर जाने हो क्या। अनि त्यही बाटो जाने हो क्या भित्रभित्र। तर हामीलाई आज पे गर्नु परेन इन्टरनेट डाउन भएको कारणले। युजली यताबाट आएर भ्यू चाहिँ एकदमै राम्रो छ। अनि त्यसपछि यहाँबाट चाहिँ तपाईँले पास लिइसकेपछि चाहिँ त्यसपछि यहाँबाट भित्र जाने बाटो रहेछ होइन। यो भित्र अझै 10 मिनट ड्राइभ जस्तो लगभग, त्यहाँ ड्राइभ गरेर गएपछि चाहिँ अनि बल्ल भित्र छिरिन्छ। यो चाहिँ जस्ट इन्ट्री पोइन्ट हो। र हामी अझै भित्र जाँदैछौँ यो रिजर्भको, नेचुरल रिजर्भको भित्र। अनि युजली चाहिँ हामीलाई चाहिँ यस्तो एउटा दिएको हुन्छ म्याप जस्तो। अनि यहाँ काम गर्ने मान्छे चाहिँ एकदमै हेल्पफुल, सब एक्सप्लेन गर्छ तपाईँलाई कहाँ जानु मन छ। तपाईँलाई फर्स्ट टाइम हो भने रेकमेन्डेड भिजिटहरू भन्दो रहेछ। कोही क्यानबेरामा बस्ने चाहिँ एकदमै बेस्ट 20-25 मिनट्सको ड्राइभमा होइन, बवाल एनिमलहरू मनपर्ने, कोलाहरू, युनिक प्लान्ट्स एनिमलहरू मान्छेहरूलाई चाहिँ बेस्ट ड्राइभ भन्छु म। ड्राइभ आएर आउने के अरे ड्राइभ गरेर आउनलाई पनि बवाल सजिलो। अनि त्यसपछि भित्रैसम्म जाने। हामी अब रोड चाहिँ बिस्तारै कुदाउनु पऱ्यो 35को स्पिड लिमिटमा। अनि हामी नेचर रिजर्भभित्र आइपुग्यो।
हजुर ऊ छ
नाम चाहिँ एकदमै गाह्रो रहेछ प्रोनाउन्स गर्न, टिटबिन बिला अरे, बट स्टिल हेर्दाखेरि चाहिँ ट्याक्क नेपालको पहाड जस्तो देखिने रहेछ यताबाट। यो चाहिँ हाम्रो पहिलो स्टप चाहिँ यो इकोलिप्टस फरेस्ट हो। यहाँ चाहिँ कोलाहरू पनि छ होइन, त्यही भएर चाहिँ इजिएस्ट वक 700 मिटरको लुप छ घुमेर आउनलाई। कोलाहरू देख्न पाइन्छ, अरू चराचुरुङ्गी एनिमल्सहरू इन्क्लुडिङ प्ल्याटिपस होइन। If you lucky you can find one, होइन भने चाहिँ तर ट्रेल चाहिँ इजिएस्ट ट्रेल चाहिँ यही हो। पार्किङहरू इनफ छ, इनफ पार्किङहरू पाइन्छ होइन। खाने पिउने व्यवस्था चाहिँ यहाँ केही पनि हुँदैन, आफै बोकेर ल्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ ट्रेल है, हामी चाहिँ आइपुग्यौँ इकोलिप्टस फरेस्ट। अनि यहाँ चाहिँ एकदमै इजी ट्रेलहरू बनाएको। अनि यो प्लान चाहिँ रिसो त राम्रो ठाउँ लिएर आइस आउन चाहिँ।
Thank you मलाई क्यामेरामा हेर
यो खासमा म क्यानबेरा बसेर, हामी क्यानबेरा बसेर हामीलाई पनि थाहा छैन यस्तो ठाउँहरू पनि छ। हाम्रो साथी यहाँ रिसुले पत्ता लगाएर सिडनीबाट आएर, बट
आफ्नै एफर्टले।
त्यही भएर चाहिँ यहाँ चाहिँ के हो यो, welcome to eucalyptus forest रे होइन। यहाँ पनि छिर्ने हो र होइन नि।
Caution, please don't approach me. We are important in the
हामी आउँदा आउँदै यहाँ पनि यहाँ चाहिँ कोला देख्यो
लुकिरहेछ त।
कहाँ,
यहाँ छैन।
उ यहाँ यो कति धेरै रहेछ त, नदेखेको क्या फेरि।
ऊ त्यहाँ रहेछ है
नक्कली जस्तै देखियो।
कोला। त मैले फर्स्ट टाइम हेरेँ है मैले आँखाले। ल गाइज फर्स्ट टाइम मैले यहाँ अस्ट्रेलियाको कोला एनिमल यहाँ देखेँ। सो यो
नदेखिन्छ रहेछ।
यहाँ छ कोला होइन गाइज।
सौरभ भाइ, मणि भाइ, सबले स्क्याम हान्दा हामीलाई हेर्न।
के
अफिसमा यहाँ आएर सुतिरहेको छ, बता, घाम लागिरहेको छ।
एउटा चाहिँ ऊ त्यहाँ सुतेर रहेछ।
कस्तो छ सौरभ यार, यस्तो नगर्नु पर्ने थियो सौरभ जे भए पनि।
त्यस्तो नगर्नुपर्छ सौरभले।
बता, जङ्गलमा मङ्गल गर्नु।
सो यो एउटा चाहिँ कुरा चाहिँ अब
खोला हेर्नलाई आएका छौँ यो नदीको।
कोलाज है, यहाँ चाहिँ रहेछ है, एउटा त्यो दुईवटा अनि एउटा यता तिनवटा।
ठाडै उनीसँग त सुत्ने रहेछ अब।
लास्टै अल्छी हुन्छ नि यिनीहरू।
हिँड्छ पनि 5 कोस 5 वर्षमा। He is a birthday girl. A birthday
कसले कसले फर्स्ट टाइम कोलाज देख्यो है यहाँनिर अस्ट्रेलियामा?
मैले
फर्स्ट टाइम, मेरो फर्स्ट टाइम। सागर भाइ ए देखाएको थिइस्?
पनि देखेको थियो।
ल ठिक छ ठिक छ, let's go let's go. अब चल यतातिर जाउँ, के रहेछ?
अब जाउँ सिकाएर यसको बिहा दिएको मान्छे
ल है गाइज, हाम्रो फर्स्ट हाम्रो कोलाज देख्नुपर्ने देख्यौँ, अब के रहेछ यतातिर त त्यो हेरिदिउँ होइन।
मेरो एक्सले
यो कोलाज पाथ पेपरमेन्ट ट्रेल। ल गाइज, यो क्यानबेरा बस्नेलाई चाहिँ यो बबालै इजी ट्र्याक है।
भाइ कति राम्रो ट्र्याक छ यार मनी, हेर्न
यो बच्चा बुच्चीदेखि लिएर होइन बुढापाका सबै एज ग्रुपका मान्छेहरूलाई इजी र एकदम सजिलो, एकदमै मजाको शीतल इक्युलिप्टस फरेस्ट र यो रिजर्भमा चाहिँ बबाल बबाल।
त्यो म्याप खोलिरहेको थिएँ।
गाइज अहिले चाहिँ हामी आइपुगेको छौँ इक्युलिप्टस फरेस्टभित्र। चारैतिर त्यसको मात्रै रुखहरू छ,
कति मिनट ट्र्याक
तर ट्रेलहरू चाहिँ एकदमै इजी है, जो पनि आउन मिल्ने। आउँदाखेरि चाहिँ यहाँ पार्किङको प्रशस्त छ, no issue about parking. Tidbinbilla natural reserve आउँदाखेरि चाहिँ खानेकुरा र पानी चाहिँ बोकेर आउनु होला, यहाँ केही पनि व्यवस्था छैन।
अघि त पानी बोकेको तिमी भाइ
अनि यहाँ चाहिँ पार्किङ टोयलेटहरू छ, खाने पिउने कुरा चाहिँ बोकेर आउनु होला।
बताऊ।
तर बबाल चाहिँ यहाँ हेर्नु, वाकहरू नेक्स्ट लेभल।
खै माछा?
माछा छ,
माछा हो के होइन, किरा हो भाइ। किरा हो क्या?
ल ल ल, तल मार आउँछ माथि।
माछा जस्तो माछा चाहिँ हुन्छ।
Let's go let's go. हजुर हजुर, आइज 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 आइज। ओ guys let's go, let's come in come in come in.
Ladies and gentlemen, please come.
Mans and womens.
है गाइज, हामी चाहिँ इक्युलिप्टसको बिचमा छौँ। यो रुख,
ल जानु पऱ्यो नि त।
Telstra network यहाँसम्म आउँछ,
अप्टसको पनि आउँछ होला।
पालुवा आउँछ, अपना भोडाफोन पनि आउँछ, टेन्सन नगर
अप्टसको आउँदैन। अप्टसको यस्तो रुरु यस्तो राम्रो छ क्या।
भाइ, टेल्स्ट्रा जस्तो कोही राम्रो छैन।
यो जङ्गलको बिचमा नेटवर्क चाहिँ छैन है, कुनै पनि प्रोभाइडरको नेटवर्क यहाँ आउँदैन। त्यही
हामीले टेल्स्ट्राको टेस्ट गरेको छैनौँ।
भएर चाहिँ गाइजहरू Network चाहिँ आउँदैन, नेटवर्क चाहिँ त्यही भएर
We are very very unsure. Please ज्ञान only giving that much you have. त साला भोडाफोन युज गरेर नेटवर्क आउँदैन भन्नुहुन्छ के त? यहाँ आएर टिपिजीको आइरहेछ कि
आउँछ कि आउँदैन।
डोडोको आइरहेछ कि?
हुन्छ सालाहरूले के के एबोर्जिनल एबोर्जिनल गरेर दिमाग खराब गर्छ।
2008 भनेको छ त।
अनि कति थियो र अस्ति अस्तिसम्म
ल गाइज, हामी चाहिँ अब नेक्स्ट स्टप भनेको द स्याङ्चुरी आइपुग्यौँ। त्यो चाहिँ द कोला पाथ भएर लगभग 2-3 मिनटको ड्राइभ पछि फेरि अर्को ड्राइभिङ स्पट।
हाम्रो फिनाले डेस्टिनेसन।
यहाँ पनि पार्किङ इनफ छ, हाम्रो गाइजहरू रेडी टु गो।
यसपछि ह्याङ्गिङ रक जाने कस्तो जाम हो र? हामी लुप राउन्ड जाउँ, अघि आएर जाउँ न, फर्क्यौँ 10 मिनटमा।
अनि ठिक छ, अनि त्यसपछि हामी चाहिँ द स्याङ्चुरी पाथ आइपुग्यौँ।
यहाँदेखि निस्क्यौँ, ह्याङ्गिङ रक जाउँ क्या बरु। ह्याङ्गिङ रक
ह्याङ्गिङ रक हुन्छ।
अघि एकछिन हिँडौँ होइन यहाँ। ए यहाँ मणि भाइ, यहाँ, ए मणि भाइ, यहाँ एन्टिक।
यहाँ कछुवा हेर्न पाइन्छ नि, यस्तो राम्रो राम्रो सर्प हेर्न पाइन्छ नि।
हामी द स्याङ्चुरी आइपुग्यौँ, जहाँ चाहिँ यस्तो के
हेर्नु,
ओ my God.
के हेर्नु पाइन्छ होइन।
कछुवा र सर्प हेर्न पाइन्छ। त्यही भएर हामीले चाहिँ 30 मिनट हिँड्नेको हो। 2 किलोमिटर छ 30 मिनट।
होइन
2 किलोमिटर लुप हो।
अनि यहाँ
सही छ त।
30 मिनट
यस्तो सपेरा अनि
यो गेट हो,
कहाँ हो त, के बन्द छ त?
ए मणि पर जा, त्यहाँ स्याल छ।
देखिने भनेको यही मात्रै हो।
ओइ स्याल छ मणि।
सपेरा त पहिल्यैदेखि गर्दै देखाउँछ त।
यहाँ के डेन्जरको साइन दिएको छ गाइज है।
त्यहाँ पनि देखाइरहेको थियो मित्र।
यहाँ चाहिँ अब
अन्त फेरि फुफू गर्दै आयो भने त तनाव हुन्छ त।
केयरफुल है। अब चाहिँ हामी सबैजना द स्याङ्चुरी ट्रेलमा छौँ। यो पनि एकदम इजी ट्रेल छ गाइस। यहाँ बच्चा बुच्ची सबैजना आउन मिल्ने रहेछ।
घरमा पनि आउँछ।
एन्टिया पनि हो अनि पर्थतिर पनि त्यस्तो। लुप हान्ने हो र?
अँ लुप हानौँ न।
ल तिमी हामी उता जान्छौँ आज।
2 किलो।
आज डुगुडुहरू।
होइन कि त्यो हेर्दै हेर्दै जाउँ न त।
ल जा तिमी, म उता जान्छु।
ल गाइस, यो चाहिँ ठ्याक्क यो स्याङ्चुरी लुप छ। यहाँ एउटाबाट यताबाट जानेछ, यहाँबाट गएर फेरि फर्केर चाहिँ यताबाट चाहिँ आइन्छ।
हराउनुहुन्छ नि, हामी बिच बाटोबाट फर्क्यो भने।
दाइ नेटवर्क छैन क्या, आउनु यतै।
Let's go, let's go.
हामी फर्क्यो भने फेरि।
हो रिसु दाइ।
आधी घन्टा छ क्या, फर्क्यौँ लाग्यो।
ल गाइस, यहाँ स्याङ्चुरी लुपमा चाहिँ यसरी यहाँ वासरुमहरूको पनि व्यवस्था छ। त्यही भएर चाहिँ एकदमै गाइस हाम्रो नेपालमा पनि एकदमै धेरै नेचुरल रिजर्भ र वाइल्ड लाइफ रिजर्भहरू छ। केही हिसाबले अलिकति व्यवस्थित गर्न सक्यो भने चाहिँ हाम्रो जाँच लाग्छ। नेपालमा पनि एकदम धेरै टुरिस्टहरू भित्र आउन सकिन्छ होइन। They like nature reserve, they like trail, they love hiking होइन। एकदम हाई पोटेन्सियलहरू छ, तर त्यही हिसाबको चाहिँ मेन्टेन गर्न सक्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, यो हामी जङ्गलको बिचमा छौँ, केही छैन, तर यहाँ चाहिँ एकदम टोइलेट, बस्ने ठाउँ अनि टक्क मान्छेले बिचमा लाएर खाजासाजा खाने ठाउँहरू छ होइन। यसको मुनि चाहिँ तपाईँ चाहिँ खोलाहरू छ होइन, उतापट्टि सानो खोला छ एउटा। तर यही हिसाबको चाहिँ मेन्टेन चाहिँ गरेको छ यहाँको गभर्मेन्टले भनौँ एकदमै। यो हाम्रो सृष्टि बुनु हो गाइजहरू, बर्थडे गर्ल। हाम्रो सृष्टि बुनुलाई फेसबुक र टिकटकमा हेर्न सक्नुहुन्छ। युट्युब च्यानल कमिङ सुन होइन त बुने?
कमिङ सुन।
के 2026 को रेजोल्युसन यही होइन त? सही हो, सही हो, सही हो। के अरे 2083 होइन त? सही है गाइजहरू, किप फलोइङ। यहाँ चाहिँ गाइजहरू कस्तो मजाको बस्ने ठाउँहरू बनाइदिएको छ, वासरुमको व्यवस्थाहरू छ होइन। तपाईँहरूलाई म यो पनि देखाइदिन्छु यहाँको पब्लिक वासरुमहरू। जङ्गलको बिचमा यतिको क्लिन वासरुम छ, एकदमै सफा है। टोयलेट, त्यसपछि डस्टबिन, टोयलेट एकदम सफा, एक्स्ट्रा टोयलेट पेपरहरू होइन। कसैको बच्चाहरू छ भने बच्चाहरू न्यापी चेन्ज गर्ने रुमहरूदेखि लिएर नेक्स्ट लेभल होइन। मेन्टेन चाहिँ यो हिसाबको गर्छन् यहाँको मान्छेहरू, गभर्मेन्टहरू। अनि तपाईँको खासै धेरै इन्ट्री फी जेरो हो। हामीले चाहिँ कार पार्कको गाडीको फी मात्रै तिर्नुपर्ने थियो, त्यो पनि आज तिर्न पाएनौँ। So it's very good. अनि यहाँ चाहिँ यस्तो साइन हुन्छ, तपाईँहरूले ल्याएको सामानहरू फाल्नु पाउनु भएन, एकदमै आफ्नो फोहोर आफै पकेटमा राख्ने अनि गएर फाल्ने, घर गएर फाल्ने। सही कुन चाहिँले डिजाइन चाहिँ सही बनाएको छ। यहाँ रुखको के अरे हाम्रो रुखको ठ्याक्क लगाएर एउटा चराको साइन, अनि माथिबाट नेचुरल सनलाइट अनि रुख, नेक्स्ट लेभल दामी डिजाइन गाइज। यो हो नि त तरिका त। के गाइज हामीले चाहिँ यहाँनिर के भेट्यौँ, के हो भाइ यो?
यो साँप हो, यो एबोरिजिनल साँप हो दाजु।
यो के हो खै, यो के हो गाइज हामीलाई पनि थाहा छैन होइन। सर्पको ऊ जस्तो छ हेर्दाखेरि चाहिँ, तर I don't know है।
हामीलाई उल्लु बनाएको।
यही सब
ल गाइज हामी चाहिँ यहाँ जङ्गलको बिचमा सानो पोखरी, के हो त्यो? हाँस हो होइन होला,
पानी हाँस हो,
पानी हाँस हो। ओके,
आउँछ।
बनमुर्गी भन्छ नि त्यही हो।
बनमुर्गी अरू के हो दाइ, वन हाँस पनि हुन्छ।
यहाँ ड्याम जस्तो छ त।
त्यो पानी उपयोग गर्नुलाई।
ल let's go, let's go, let's go. ल है गाइज, एउटा हाम्रो साथीभाइहरूले क्वेसन चाहिँ बवाल गरे के अरे, हामी अहिलेसम्म अस्ट्रेलिया 7-8 वर्ष बस्यो, अहिलेसम्म बाँदर देखेको छैन मैले।
बाँदर घरै पालेर राखेको छ, किन देखिन्छ त अनि
अनि अचम्मै कुरा छ, यसो विचार गरेको सिडनीमा पनि घुम्न गएको थिएँ।
घरै पालेर
ल गाइज दामी छ है, हेरौँ त यो भ्यू हेर्नु त, पानी होइन, सानो पोखरी जङ्गलको बिचमा।
यहाँ त मोस्टली
ओइ हामी चाहिँ यहाँनिर चाहिँ के अरे स्याङ्चुरी लुप सर्टकट जाने भए यहाँबाटै निस्किँदा हुँदो रहेछ, लङकट जाने भए चाहिँ ए सर्टकट चाहिँ सिधै रहेछ, यहाँबाट सिधै निस्किन्छ एक्जिट, होइन भने यताको बाटो हो।
सर्टकट हान्यौँ न त।
हँ,
मैले एउटा मोबाइल भेटेँ भर्खर।
यो स्याङ्चुरी पाथमा चाहिँ गाइज एकदमै पुलहरू, पानी अनि त्यो सानो सानो पोखरीहरू चाहिँ एकदमै देखिने रहेछ। River gum car park, sanctuary car park होइन त।
800 किलोमिटर।
निग्रो निग्रो, यो निग्रो हो कि जङ्गली निग्रो?
ल गाइज यो त के हो, हाम्रो नेपालको जस्तो निग्रो जस्तो छ त,
उनी हो यो
निग्रो जस्तो त निग्रो चाहिँ होइन, तर उस्तै उस्तै प्लान्ट रहेछ सेम।
उनी जस्तो हो।
एउटा स्पेसिस बल्ल याद
त्यो साइन्समा उयो
अब हामीले चाहिँ यो के अरे स्याङ्चुरी लुप पनि सक्यौँ, लगभग 2 किलोमिटरको छ, 30 मिनट जस्तो लाग्छ।
कस्तो राम्रो
अब सकेर कार पार्कतिर जाँदैछौँ।
राख्यो भने सबै राख्छ नि।
यो पनि एकदम इजिएस्ट ट्रेल एभर होइन।
यहाँ छ भन्छ केही
अनि त्यसपछि
हामी पुग्नै लागिसक्यौँ।
छैन।
हामीले खानेकुरा केही पनि लिएर आएनौँ, सबैलाई भोक लाग्यो, त्यही भएर अब चाहिँ हामी यहाँबाट निस्केर 2 बजिरहेको छ, खाजा खाने टाइम भइसक्यो।
के हो यो?
अब निस्केर चाहिँ अब हामी सायद कतै घरतिर लाग्छौँ या खाजा खाने ठाउँतिर रोक्छौँ। लेट्स चाहिँ
Single cell
यो त एकदमै ठुलो रुख भेट्यो गाइस बिचमा, I don't know कति वर्ष पुरानो हो, एकदमै ठुलो, एकदमै ठुलो, एकदमै मोटो रुख। यहाँ हाम्रो गाइजहरू बस्ने ठाउँ पनि भेटिसके, नाइस। उसको बिचमा वाउ, यो त दामी छ त, मान्छेले त पढिरहेको टाइपको। बिचमा के छ, पानी सायद कलेक्ट हुने ठाउँ रहेछ। आर्ट चाहिँ मन पऱ्यो मलाई, खतरा, नेक्स्ट लेभल। बिचमा यहाँ के भेट्यो हामीले, no rocks no ice cream रे, no rocks means no minerals अरे, no minerals no productive soil रे, नो सोइल नो ग्रासेस रे, no grasses no crops, no cows no milk रे, काउज भनेर रहेछ, no milk no ice cream रे, कडा।
no cows, no milk, no
यहाँ बुस क्लाइम्ब यसरी ट्रेल पनि जान मिल्छ, तर हामी उता जाँदैनौँ, हामीलाई सबैलाई भोक लागिसक्यो, त्यही भएर अब हामी जाँदैछौँ आफ्नो कार पार्कतिर। यो टिरबिनिली रिजर्भको चाहिँ के खासियत रहेछ भन्दाखेरि हरेक ट्रेलनिर चाहिँ नजिकै कार पार्क छ, त्यहाँबाट तपाईँले चाहिँ आफ्नो हिसाबले चुज गरेर इजी, मिडियम, हार्ड कुन ट्रेल गर्न चाहनुहुन्छ युज सेलेक्ट गरेर चाहिँ मजाले ट्रेलिङ गरेर, हाइकिङ गरेर या ट्रेल गरेर हिँडेर पुग्न सकिने रहेछ। Very easy. Guys हामीले प्लेटिपसको ऊ चाहिँ हेऱ्यौँ, तर एक्चुअल प्लेटिपस चाहिँ हेर्न पाइएन, भेटिएन, त्यही भएर यो स्कल्पचर चाहिँ भए पनि चित्त बुझाउनु पऱ्यो। खासमा हेर्न एकदमै हेर्न मन थियो प्लेटिपस, एकचोटि हेर्न मन चाहिँ कस्तो चाहिँ हुँदो रहेछ होइन, त्यही भएर चाहिँ तर भेट्न चाहिँ भेटिएन।
कति मान्छेले हेर्न पाइयो जान्नु।
ए कुसैको टाउकोमा केही टाँसेर हिँड्यौँ न, यो एनिमल हो भनेर मान्छे हेर्न आउँछ।
यहाँ मुसा गाइज हामीले मुसा भेट्यौँ, यहाँको मुसा चाहिँ नडराउने रहेछ मान्छे देखेर, हामीतिर आइरहेछ। ए सही सही, ल एउटा मुसा पनि भेट्यो है गाइज हामीले यो ट्रेलमा। ल फाइनली हामी चाहिँ अब यो स्याङ्चुरी फाइनली यो ट्रेल पनि सक्यो हाम्रो। न अब भोक लाग्यो, अब let's see खानेकुरा चाहिँ कहाँ पाइन्छ। यहाँबाट लगभग 30 मिनट्सको ड्राइभमा हाम्रो गाइजहरू चाहिँ अगाडि नै कार पार्कमा पुगिसकेको रहेछ। गाइज आउँदाखेरि चाहिँ यो एकदमै इजी पाथ।
केही पनि देख्दैन
ए मुसा देख्यौँ नि हामी यो, ल गाइज हामीले आउँदाखेरि यो मुसा चाहिँ भेट्यौँ, यो चाहिँ भेट्यौँ, मुसा चाहिँ देख्यो, अरू यो चाहिँ हेर्न पाइएन होइन, स्नेकहरू हेरेन हामीले।
तर इजी पाथ, एकदम सजिलो, वासरुमहरू पनि भएको नजिकै यहाँनिर। अनि इभन बच्चाले गर्न सक्ने ट्रेल एकदम इजी। फाइनली हामी कार पार्क आइपुग्यौँ र अब यहाँबाट चाहिँ हामी चाहिँ जान्छौँ अब खाजा खानलाई।
हामी त्यो बत्ता गर्दै देख्यौँ, त्यो पानीको भित्रको पनि ब्रिज, त्यो ब्रिज पनि चढ्यौँ।
फेरि त्यहाँबाट चाहिँ द स्याङ्चुरीबाट अर्को 2-3 मिनटको ड्राइभमा हामी आइपुगेको छौँ the hanging rock.
फेरि अर्को बाटोबाट
ल गाइज, यहाँ पनि पार्किङ छ, the hanging rock नजिकै फेरि पार्क छ। पार्कबाट चाहिँ यहाँबाट लगभग 15 मिनटको 500 मिटर 15 मिनटको वाक देखाइरहेछ। हामी त्यहाँ जान्छौँ। के रहेछ त ह्याङ्गिङ रक भनेको? झुन्डेको ढुङ्गा छ कि झुन्डेको पहाड छ कि के रहेछ होइन। अनि बेस्ट पार्ट चाहिँ यो रिजर्भमा चाहिँ जहाँ पनि पार्किङबाट हिँड्ने मजाले मस्त। त्यही भएर अनि हरेक ठाउँमा चाहिँ तपाईँलाई साइनबोर्डहरू राखिदिएको हुन्छ, एकदमै इजी, कहीँ हराउँदैन, केही हुँदैन। इभन बच्चा बुच्ची किड्स लिएर आउँदा पनि फरक पर्दैन कसैले। इजी ट्रेलहरू, तर ट्रेलहरू चाहिँ इजी चुज गर्नुपर्ने हुन्छ। सो let's see, यो बाटो चाहिँ हाम्रो the hanging रकको हो। मजाले यहाँ हुन त मेरो वरिपरि यहाँ ठुल्ठुलो ढुङ्गाहरू मात्रै देख्छु, त्यसलाई नै भनेको है क्या the hanging रकहरू होइन। यता वरिपरि ठुल्ठुलो एकदमै ठुलो रक साइजको छ, त्यही भनेको कि खोइ कुनै। Let's see 15 मिनटको वकमा के के रहेछ त। यो यस्तै यस्तै होला केही न केही। अनि अर्को कुरा गाइज, के अरे the koala path अनि the sanctuary level 1 trail थियो भने यो चाहिँ लेभल 2 छ, अलिकति हल्का स्टिपी टाइपको ट्रेल छ। यहाँ चाहिँ एकदम यसो चढ्नुपर्ने हुन्छ स्टेप बाई स्टेप होइन। यहाँ चाहिँ मान्छे आउँदाखेरि चाहिँ त्यो सिधा बाटोमा हल्का मात्रै छ। ल गाइज, मलाई चाहिँ एकदमै यो यस्तो नेचरमा रुख जङ्गलहरूमा हिँड्न चाहिँ एकदम मनपर्छ, म एकदम इन्जोय गर्छु। अनि हामी चाहिँ फाइनली the hanging rock भनेको सायद यही हुनुपर्ने, यही हो कि जस्तो लाग्यो मलाई। एकदमै ठुलो, अलमोस्ट एउटा रुख जत्रो छ। अनि त्यहाँ चाहिँ ल गाइज, यो चाहिँ यही हो सायद जहाँ लाग्छ। र सानो यत्रो ठुलो रक छ यहाँनिर। यहाँ त्यहाँ अघि बोर्डमा चाहिँ के लेखेको थियो भन्दाखेरि चाहिँ यहाँ पहिला सायद होइन पहिलाको एकदम पुरानो मान्छे एब्रिजिनलहरू चाहिँ यहाँ आएर बस्थ्यो अरे, हन्टिङहरू गर्थ्यो, के गर्थ्यो, त्यसको चाहिँ वासस्थान हुनुपर्छ जस्तो लाग्यो मलाई। हल्का वाक सायद यही हो क्या हो, एकदमै ठुलो छ रक त। कहाँ पुग्यो गाइजहरू? ल गाइज, यो त यहाँ त एकदमै यहाँ रुखको मुनि टाउको ठोकेला भन्ने डर छ। यो हामी त्यो अघि ठुलो रकको मुनि सायद हामी आइपुग्यौँ। यहाँ चाहिँ अझै पनि सायद यसलाई नै ह्याङ्गिङ रक भनेकोलाई एकदमै ठुलो रक छ पछाडि, त्यही भएर यसको नाम ह्याङ्गिङ राखेको, झुन्डेको जस्तो। तल चाहिँ सानो बेस, माथि चाहिँ एकदमै ठुलो देखेको कारणले चाहिँ the hanging rock. धेरै टाढा रहन्छ कार पार्कबाट, 5-7 मिनट वक, 7 मिनट वक र 7 मिनट तल गरेपछि सबै यो भ्याइयो। अनि साथीहरू कसैलाई नेचरमा हिँड्न मनपर्छ, चिसो हावा, चराचुरुङ्गीको साउन्ड, प्लान्ट्स एनिमलहरू, मस्ट प्लेस टु भिजिट यो नेचुरल रिजर्भ होइन। धेरै टाढा पनि छैन क्यानबेराबाट होइन। अनि त्यसपछि चाहिँ एकदमै शीतल डिफ्रेन्ट एक्सपिरियन्स हो यो होइन। त्यही भएर चाहिँ वान अफ the recommended है। आउट अफ 10 म 9 दिन्छु यो प्लेसलाई। एउटा मात्रै कमी छ भने यहाँ चाहिँ खाने र पिउनेको व्यवस्थाहरू केही पनि छैन, बट आउट अफ 10 तपाईँको इभेन्ट ड्राइभ गरेर यहाँसम्म आउँदाखेरिको जुन एउटा बाटोको एउटा जुन भ्यूहरू छ त्यो पनि एकदमै बवाल भ्यू छ। त्यो भ्यूहरू चाहिँ सायद अलिअलि राख्छु म।
The hanging रकबाट पनि हामी फर्केर आइसक्यौँ। के रहेछ भन्दाखेरि ठुलो दुई चारवटा ढुङ्गा छ, अनि त्यो एकदमै ठुलो ढुङ्गा छ, त्यसको मुनि चाहिँ पहिला पुरानो मान्छेहरू बस्थे भन्थे होइन, हन्टिङहरू के के लागि। अनि त्यहीबाट हेरेर आइसक्यौँ हामी। अनि आएर हामी चाहिँ कार पार्क आइपुग्यौँ। हामी कार पार्कमा चाहिँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी खाजा खान कहाँ जाने, यहाँ मेरो सागर भाइ र कुश भाइको फोटो सुटिङ चल्दैछ यहाँनिर गाइज है।
के सब जाने अब?
जाउँ न, यहाँ हाम्रो साथीहरूको यहाँ फोटो सब चल्दैछ। ल गाइज, फाइनली हामी चाहिँ टिडबिनबिला नेचर रिजर्भ घुमेर आयौँ। एकदमै राम्रो थियो। आउट अफ 10 म 9 दिन चाहन्छु। क्यानबेराको one of the hidden gem भन्छु। मैले बसेको 3-4 वर्षमा लाग्यो क्यानबेरा, मलाई पनि अझै थाहा थिएन त्यो ठाउँ। सो कोही क्यानबेरा हुनुहुन्छ भने साथीभाइहरू मस्ट भिजिट प्लेस है, एकदमै ब्युटिफुल प्लेस। अनि thank you for watching, see you next video, bye bye.